सक्छ होला, जाउँ न।
जान्दिनँ, तपाईँ जानुभयो।
हँ?
तपाईँ जानुभयो।
जय मसीह तपाईँ सबैजनालाई। र म चाहिँ अहिले आज सङ्गति जान आँटेको र सम्झना चाहिँ हिजो एउटा अस्ति पप्पीले टोकेको थियो कुकुरले र हिजो भ्याक्सिन लाउनु गएको थिएँ र पुरा दुख्दैछ अरे त्यो भ्याक्सिन लगाएको चाहिँ। र ऊ चाहिँ सेवा जानु सक्दैन। देखाउनु त यहाँ, ल उठाएर देखाउनु त कस्तो भएको छ। उसको चाहिँ खै?
यो चाहिँ दुख्छ।
खै?
यो।
पुरा दुख्दैछ?
यहाँ दुख्दैछ उसको चाहिँ।
यहाँ? अर्को?
अर्को चाहिँ चिलाउँदै मात्रै छ।
खै? तपाईँले भक्कु चलायो क्या हौ?
चिलाउँछ यो चाहिँ पुरा।
हँ?
ज्वरो आउला भइसक्यो।
ज्वरो आउला जस्तो। र ऊ चाहिँ अब सङ्गति सेवा जाँदैन र उसको लागि एउटा परमेश्वरको जीवित वचन म पढ्दछु। मर्कुस 5को यहाँनिर 34ले यसरी लेखिएको छ, तब उहाँले त्यसलाई भन्नुभयो, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारिएको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। र यहाँनिर येशूले भन्नुभएको छ, हे छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। जब पनि हामीले प्रभुलाई विश्वास गर्छ नि, हाम्रो त्यो, के भन्छ, चोटहरू चाहिँ, हाम्रो त्यो बिमारहरू चाहिँ निको पार्नुहुनेछ है। शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ। आमेन। र हामीले चाहिँ प्रभुलाई विश्वास गर्यो भने चाहिँ त्यो हाम्रोमा जति भएको रोगहरू चाहिँ प्रभुले चाहिँ चङ्गाइदिनुहुन्छ। आमेन। र प्लिज तपाईँहरूले सम्झनाको लागि पनि प्रार्थना गरिदिनु होस्। उसको अब सायद भोलि हस्पिटल जानुपर्छ होला है। र किनकि प्लिज तपाईँहरूले कमेन्ट गर्नुहोस् कि यस्तै हुन्छ कि हुँदैन कुकुरले टोकेको भ्याक्सिन लाउँदा है। सो उसको चाहिँ पुरा चिलाउँदैछ अरे र एकपट्टि चाहिँ दुख्दैछ अरे। सो तपाईँहरूले प्रेमा याद गरिदिनु होस्। हुन्छ, जय मसीह।